नमस्कार, साथै हार्दिक स्वागत। आजको यस श्रृङ्खलामा पनि म कथाको साथमा आएको छु र आजको बसाइमा हामी दुईटा कथा सुन्नेछौँ र पहिलो कथा रहेको छ उपहार, जसलाई निरञ्जन ढकालजीले लेख्नु भएको छ भनेदेखि दोस्रो कथा रहेको छ मिलन र बिछोड र यस कथालाई भने सुनिता कालीजीले लेख्नु भएको छ। दुवै कथा मनछुने कथा रहेका छन्। सायद तपाईहरूलाई यो कथा मन पर्न सक्छ। कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र पहिलो कथा सुनौ उपहार, जसलाई निरञ्जन ढकालजीले लेख्नु भएको हो। हेर्दै डरलाग्दो अनि घिनलाग्दो, गालाभरि लामो दारी, धेरै समयसम्म नधोएको फोहोरी अनुहार अनि लामो कपाल। उसका दारी कपाल लट्टा परेका थिए, सायद जुम्रा पनि थियो होला। वर्षौंदेखि ननुहाएको उसको शरीरको दुर्गन्ध केही परसम्म आइपुग्थ्यो अनि त्यस्तै फोहोर थियो उसले लगाएको त्यो लुगा। उसका कपडा रूपरङ यति फोहोर अनि भयानक थियो कि जो कोही उसको नजिक जाने हिम्मत गर्दैनथे। ऊ को हो, कहाँबाट आएको, किन त्यस्तो छ, कसैलाई केही थाहा थिएन। ऊ कहिले आफै हाँस्थ्यो, कहिले रुन्थ्यो, कहिले रिसाउँदै सडकमै लडीबुडी गरेर गुडिरहेका गाडीसम्म रोकिदिन्थ्यो। उसको नाम कसैलाई थाहा थिएन। बरु उसलाई समाजले दिएको एक सरल नाम थियो, पागल। सबैले पागल मात्र होइन, कसैले त बौला पनि भनेर चिन्थे उसलाई। म उसलाई सधैँ देख्थेँ, छोरीलाई विद्यालय पुर्याउन जाँदा होस् वा तरकारी किन्न जाँदा वा अरू कुनै कामले त्यही बाटो हिँड्दा। उसको लागि घर त्यही शालिग भएको थियो। शालिगको फेदमा कपडाको थुप्रो लगाएको थियो। जेठको गर्मी होस् या माघको ठन्डी, पानी पर्दा पनि ऊ त्यही घरमा हुन्थ्यो। उसको जाने अरू कुनै ठेगाना थिएन। अरूले फालेको खान्थ्यो अनि जे भेट्यो त्यही खान्थ्यो, फोहोर होस् या सफा। उसको लागि रुने कोही थिएन, उसलाई हेर्ने कोही थिएन, ऊ एक्लो थियो। मेरो छोरी अक्सर डराउने गर्थे उसलाई देखेर। ऊ सधैँ भूत अङ्कल भनेर चिन्थे। भूत अङ्कल उसलाई मैले नै दिएको नाम थियो। मेरो छोरी डराउने गर्थे उसको रूपरेखा अनि व्यवहारसँग। अक्सर ऊ अज्ञानी भइरहँदा म उसलाई भूत अङ्कल बोलाइदिउँ भनेर ज्ञानी बनाउने गर्थेँ। अरू त यस्तै नै हो, तर जब जब म त्यो पागलको आँखामा हेर्थेँ, माया लाग्थ्यो कि त्यो आँखा मैले कतै देखेको छु। यस्तो लाग्थ्यो कि त्यो मुहार मैले चिनेको हुनुपर्छ, तर फेरि सोच्थेँ कसरी चिन्नु, मेरो भ्रम मात्र हो। मैले उसलाई चिनेको केवल पागल भनेर मात्रै हो भनेर आफ्नो मन बुझाउने गर्थेँ। समय बित्दै गयो। ऊ सधैँ त्यही त्यस्तै अवस्थामा देखिन्थ्यो। यता छोरी पनि ठुली हुँदै थिए, मुस्कुराउने गर्थे, हाँस्ने खेल्ने मिठो बोली। छोरीलाई देख्दा मलाई मेरो बहिनीको धेरै याद आउँथ्यो। उसलाई यति धेरै सम्झन्थेँ अनि भित्तामा राखेको बहिनीको तस्बिर निकालेर भक्कानेर रुन्थेँ। कहिलेकाहीँ त यति धेरै रुन्थेँ कि छोरी आएर भन्थे, मम्मी किन रुनु भएको, म छु त। ऊ आफ्नो सानो तर न्यानो हातले मेरो आँसु पुछिदिन्थे। म रुँदा रुँदै फिस्सा हाँस्थेँ अनि उसलाई काखमा राखेर गालामा मोही खाइदिन्थेँ। ऊ मुसुक्क हाँस्थे अनि जिस्कन्थे, यति ठुलो भएर पनि रुन्छन् त कोही, लाज हुन्छ। छोरी साहीमा सानैदेखि निकै मायालु, बाटुलो मुहार। उसको मुहार सुन अनि सुनको सुगन्धभन्दा कम थिएन। जो कोहीलाई खुसी बनाउन सक्थे। सानैमा पनि ठुलो कुरा गर्ने गर्थे, कसैको पीडामा आफूलाई दुखी बनाउने गर्थे। छोरी साहीमालाई देख्दा मेरो दुःख आदि कम हुन्थ्यो, तर कहिलेकाहीँ उसलाई हेरेर झन् धेरै भक्कानिन मन लाग्थ्यो। जति नै दुःख भए पनि आखिर हाँस्नु पर्दो रहेछ। पीडाहरूलाई मनको थैलीमा पोको पारेर मुस्कुराउँथे मै पनि। सानी साहीमाको ख्याल पनि त राख्नु थियो। हरेक दिन विद्यालय पुर्याउन जान्थेँ, लिन पनि जान्थेँ, दिउँसो म अफिस जान्थेँ। साहीमा अनि म डेरामा बस्थ्यौँ। हाम्रो जिन्दगी यस्तै नै चल्दै थियो। म सम्झन्छु त्यो कालो दिन। त्यो दिन मेरो वा साहीमाको मृत्यु हुन सक्थ्यो। अकल्पनीय घटनाहरू जीवनमा कहाँ कहिले अनि कसरी घट्छ कहाँ थाहा हुँदो रहेछ र। एक दिन बेलुकी म साहीमालाई लिएर घर फर्कँदै थिएँ। त्यही चोकमा आइपुगेँ जहाँ त्यो पागल पनि थियो। हामी बाटो काट्न थाल्यौँ। म साहीमाको हात समातेर बाटो काट्दै थिएँ। अचानक हामीलाई कसैले धकेलिदियो पछाडिबाट। हामी हुत्तिएर अगाडि पुग्यौँ। पछाडि गाडीले झ्याप्प ब्रेक लगायो। हतपत मैले पछाडि फर्केर हेरेँ।
त्यो पागललाई गाडीले ठक्कर दिएछ। उसले हाम्रो ज्यान बचाउन खोज्दा आफ्नै ज्यान धरापमा राख्यो। ऊ सडकमा लम्पसार भएर लडेको थियो। उसको टाउकोमा चोट लागेको थियो र रगत बगिरहेको थियो। यो सब देखेर साहिमा रुन थाली। म उसलाई च्याप्प अँगालोमा बेरेर फकाउन थालेँ, नरो छोरी, केही भएको छैन, म छु नि, नडराऊ। म उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। ऊ आत्तिएकी थिए अनि धेरै डराएकी थिए। उक्त पागल जो भए पनि आज हाम्रो लागि देवता बनेर आएको थियो। आज हामीलाई जे पनि हुन सक्थ्यो, तर उसले बचायो। केही बेरमै घटनास्थलमा ट्राफिक आइपुगे। एम्बुलेन्स बोलाएर त्यो पागललाई अस्पताल लगे। हामीसँग दुर्घटनाको जानकारी लिए अनि घर पठाए। उक्त घटनाले मन आत्तिएको थियो। धन्न बाँच्यो झैँ लाग्यो। मलाई केही भइदिएको भए वा साहिमालाई केही भइदिएको भए, म यस्तै सोच्न थालेँ। मेरो जिउ सिरिङ्ग हुन्थ्यो। म झन् आत्तिन्थेँ। साहिमा पनि डराएकी थिए। मैले उसलाई अँगालोमा बेरिरहेँ। हामीलाई बचाउने त्यो पागललाई के भयो होला? कतै उसको मृत्यु त भएन? मन झन् डरायो। कतै हामीलाई बचाउँदा ऊ आफै त यो संसारबाट बिदा भएन? यता मन डराइरह्यो। त्यो रात हामी निदाउन सकेनौँ। साहिमा एकैछिन निदाए झैँ गर्थे अनि बेला बेला झसङ झसङ झस्किन्थे। जसोतसो बिहान भयो। त्यो पागलको केही जानकारी थिएन मसँग। उसलाई के भयो होला? मनमा कौतूहलता जागिरह्यो। साहिमालाई तयार गरेर विद्यालय पुर्याइदिएँ अनि घर आएँ। घर आएको केही बेरमा प्रहरी चौकीबाट फोन आयो र मलाई चौकी आउनको निम्ति भनियो। म केही बेरपछि चौकीमा गएँ। चौकीमा केही कागजपत्रमा साइन गरायो र त्यहीँबाट थाहा भयो कि त्यो पागललाई वीर अस्पतालको आइसियुमा राखिएको छ। मन केही हलुङ्गो भयो, किनकि ऊ जीवित थियो, ऊ मरेको थिएन। म चाहन्न थिएँ हाम्रो जीवन बचाउँदा उसको जीवनको अन्त्य होस्। मैले भगवानलाई कोटी कोटी धन्यवाद दिएँ र अस्पताल गएँ। अस्पताल पुगेको केही बेरमा उसलाई हेर्न दिइयो। ऊ आइसियुमा अचेत भएर सुतेको थियो। टाउकोमा पट्टी बाँधिएको थियो। फुलेको अनुहार, ऊ बेहोस थियो। सधैँ अशान्त मुद्रामा हुने ऊ आज शान्त भएर लडिरहेको थियो। जीवन अनि मृत्युसँग लडाइँ लडिरहेको थियो। उसको लडाइँ पनि बडो अचम्मको थियो। ऊ मर्यो भने मृत लास हुन्थ्यो अनि बाँच्यो भने जिउँदो लास। उसको लागि बाँच्नु अनि मर्नु दुवै मृत्यु बराबर थियो। ऊ बाँच्यो भने पनि मरेकै सरह हुन्थ्यो। केही बेरमा नर्स मेरो नजिकै आउनुभयो र सोध्नुभयो, तपाईँ उहाँको को हो? मैले भने, कोही पनि होइन, हिजो हामीलाई बचाउँदा नै उहाँ दुर्घटनामा पर्नु भएको थियो। नर्सले भनिन्, उहाँको दारी अनि कपालहरू काटिदिन पर्यो, सहयोग गरिदिनुहोस् न। मैले हुन्छको शैलीमा टाउको हल्लाएँ। यो सबैको लागि नाई बोलाइएको थियो। अचेत अवस्थामा भएकोले गर्दा उसको टाउको अनियन्त्रित हुने भएकोले मैले सहयोग गर्न पर्ने थियो। म उसको टाउको समात्न लागेँ। नाईले कपाल अनि दारी काट्दै गयो। म हेरिरहेँ। जति जति उसको कपाल र दारी काटिँदै गयो, म छक्क पर्दै गएँ। साँच्चै त्यो मुहार परिचित थियो। मैले त्यो मानिसलाई चिनेको थिएँ। त्यो अनुहार परिचित थियो। म छाँगाबाट खसेको झैँ भएँ। म जुन मुहारदेखि पर भाग्दै थिएँ, नियतिले त्यही मुहार मेरो सामु लिएर आइदियो। मेरो नयनबाट आँसु झर्यो। त्यो मुहार एउटा ठुलो अनि दुःखद विगतसँग जोडिएको मुहार थियो। उसले मेरो सारा परिवार तहस नहस गरेको थियो। त्यो मुहार एक दुश्मनको थियो, जसले हिजो मेरो परिवारको खुसी लुट्यो अनि आज फेरि मलाई अनि साहिमालाई जीवनदान दियो। यो कस्तो खेल थियो भगवानको। हामी जुन कुराबाट पर भागिरहेका हुन्छौँ, त्यही कुराले हामीलाई पछ्याइरहेको हुँदो रहेछ। आज उसको मुहारले त्यो अधुरो विगत फेरि ताजा गराइदियो। मनको घाउमा खाटो बसेको थियो, कोट्याइदियो। अस्पतालको काम सकिएपछि म गरुङ्गो मन बोकेर डेरामा फर्किएँ। आज आफ्नै मुटु यति गरुङ्गो भएको थियो कि आफैले आफैलाई सम्हाल्नै सकिनँ। घर आएँ। बहिनीको तस्बिर छातीमा टाँसेँ अनि रोएँ उसलाई सम्झिएर। ती विगतका पलहरू एक एक गरेर केलाउन थालेँ। मेरो बहिनी 16 वर्षकी थिए, म 18की। एसएलसी दिएर बसेकी। म 12को परीक्षाको तयारीमा थिएँ। ऊ गाउँमै थिए अनि म काठमाडौँ। एक दिन च्याट गर्दै गर्दा उसले मेरो फेसबुक मेसेजमा एउटा तस्बिर पठाई। उसकै उमेरको एक केटा, हेर्दा सुन्दर देखिने, पातलो पातलो, मैले अड्कल काटिहालेँ, बहिनीले मन पराएको केटा उही हो भनेर। सोधेँ, नाम के हो र हुनेवालाको? उसले स्माइलीका साथ लेखी, साहिल। मैले जिस्काउँदै लेखेँ, साहिल प्लस महिमा, अरे वाह, प्रपोज गर्यो? उसले लेखी, नाइ छैन, मन पराउँछु, कुरा हुन्छ, सायद छिट्टै गर्छ होला। थाहा छ दि, मलाई उसको मुस्कान अनि आँखा एकदमै मनपर्छ। मैले लेखेँ, बधाई छ महिमा। उसले भने, दिदी I am also in love. म हाँसेँ। उसको प्रेम यहीँबाट सुरु भएको थियो, साहिल अनि महिमाको प्रेम। ऊ हरेक कुरा सुनाउने गर्थे। ऊ भन्ने गर्थे, दि आज मलाई साहिलले जिस्कायो, उसले आँखा झिम्कायो, आज चाहिँ चक्लेट लिएर आइदियो, आज उपहार दियो। थाहा छ दि, साहिल कति राम्रो छ। ऊ हरेक कुरा सुनाउँथे, म हरेक कुरा सुनिदिन्थेँ। अनि एक दिन साहिलले महिमालाई प्रेम प्रस्ताव राखेछ। महिमाले सोधी, दि यस भनिदिउँ? मैले भने, तँलाई मनपर्छ भने भनिदे। त्यही दिनबाट उनीहरू प्रेम सम्बन्धमा गाँसिए। खुसी थिए निकै। सायद प्रेममा बाँधिएर यति धेरै खुसी सायदै कोही हुँदो। उनीहरू एकअर्कालाई बुझ्थे अनि सम्झाउने गर्थे। दुवै सम्बन्धमा इमान्दार, एउटा आगो हुँदा अर्को पानी। कति सुन्दर देखिन्थ्यो उनीहरूको प्रेम, बागमा फक्रिएको गुलाब झैँ सुन्दर, पङ्ख फिजाउँदै नाचिरहेको मजुर झैँ सुन्दर। उनीहरूको प्रेम हरेक दिन झन्झन गाढा हुँदै थियो, गहिरो हुँदै थियो। उनीहरू खुसी थिए। महिमाले हरेक कुरा सुनाउँथे, उनीहरूको तस्बिर पठाउँथे। म पनि निकै खुसी थिएँ उनीहरूको लागि। तर खुसी सधैँ कहाँ टिक्दो रहेछ र? त्यो सुन्दर चाँदमा पनि ग्रहण त लाग्दो रहेछ, त्यो पनि पूर्णिमाकै दिनमा। जवानीमा फक्रिएको गुलाब पनि कसैले चुडिदिँदा रहेछन्। हो, खुसीमा यो दुनियाँको आँखा लाग्दो रहेछ। महिमाको एसएलसीको रिजल्ट आयो। ऊ उत्तीर्ण भई। बाबाले उसलाई काठमाडौँ बसेर पढ भन्नुभयो, तर उसले मानेन। दिदी एक्लै छे भन्दा पनि मानेन। कारण एउटै थियो, साहिल अनि उसँग गाँसिएको अटुट प्रेम सम्बन्ध। उसलाई प्रेमले सहर आउन दिएन। साहिलको आर्थिक अवस्था अलि कमजोर थियो, त्यसैले ऊ गाउँकै कलेजमा पढ्ने गर्थ्यो। ऊ 11 पढ्दै थियो। महिमाको लागि आफ्नो पढाइ छोडेर सहर पस्ने कुरा पनि त भएन। त्यसैले महिमाले आफू सहर नजाने अनि गाउँमै बस्ने जिद्दी गरेर जिती। महिमा साहिललाई सधैँ आफ्नै अगाडि देख्न चाहन्थे, उसलाई आफ्नै अँगालोमा बाँधिरहन चाहन्थे। ऊ साहिलको आँखामा आफ्नो सपना सजाउँथे, ऊ साहिलको मुस्कानमा आफ्नो खुसी सजाउँथे। यस्तो लाग्थ्यो साहिलको धड्कनमा उसले आफ्नो जीवन सजाएकी थिए। म यिनीहरूको प्रेम हेरेर सोच्थेँ, कोही कसैले कसैलाई यति धेरै प्रेम कसरी गर्न सक्छ यो धोकेबाज दुनियाँमा, जब स्वार्थीहरूले आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। यस्तो दुनियाँमा यस्तो पवित्र प्रेम कसरी हुन सक्छ? तर हुँदो रहेछ। गङ्गाको जल झैँ निश्चल थियो साहिल अनि महिमाको प्रेम। ऊ गाउँकै कलेजमा पढ्न थाली। त्यही कलेजमा जहाँ साहिल पढ्ने गर्थ्यो। उनीहरूको प्रेम सम्बन्ध एउटा यस्तो उचाइमा पुगेको थियो जहाँबाट फर्किनु लगभग असम्भव थियो। उनीहरू छुट्नु भनेको दुवै सिसा झैँ टुट्नु सरह थियो। उनीहरू टाढिनु भनेको मृत्यु अँगाल्नु सरह थियो। नङ अनि मासुको झैँ सम्बन्ध थियो उनीहरूको प्रेम। उनीहरूको श्वास पनि एकअर्कालाई माया गर्थे। एकले अर्कालाई कहिले पनि रुवाउँदैनथे, कहिले पनि दुखाउँदैनथे। तर रुवाउँदो रहेछ यो समाजले, दुखाउँदो रहेछ यो समाजले। समाजको असुल नियम संस्कार भिन्नता यस्ता धेरै पर्खाल खडा गरिदिँदो रहेछ समाजले। खुसीमाथि दैवको पनि आँखा लाग्दो रहेछ। यो समाज अक्सर प्रेमको दुश्मन बन्दो रहेछ। साहिल अनि महिमाको प्रेममा पनि अदृश्य दुश्मनीले जन्म लिनेवाला थियो। समाजलाई यो प्रेम मन्जुर थिएन, समाजलाई यो खुसी मन्जुर थिएन। सानो सोच अनि घमण्डी आदत भएको यो समाजले प्रेम जस्तो सुन्दर फुल कहाँ चिन्न सक्दो रहेछ र? साहिल अनि महिमाको प्रेम झन्झन गाढा हुँदै थियो। उनीहरू एकअर्कासँग एक पल पनि दूर हुन चाहँदैन थिए। भेटघाट, फोन कल हुने गर्थ्यो। महिमाले सबै कुरा एक एक गरेर भन्थे मलाई। एक कान दुई कान मैदान। उनीहरूको प्रेमको कुरा सबैले थाहा पाउन थाले। साथीहरू, परिवार अनि समाज कुरा काटिन थाल्यो। परिवारमा पीर चिन्ता बढ्न थाल्यो, कारण महिमा अनि साहिलको प्रेम। समाजमा गरिब हुनु अपराध हुँदो रहेछ, तल्लो जातिको हुनु अपराध हुँदो रहेछ, फरक धर्मको हुनु अपराध हुँदो रहेछ। गरिबले धनीसँग प्रेम गर्न नमिल्दो रहेछ, तल्लो जातले माथिल्लो जातसँग प्रेम गर्न नमिल्दो रहेछ।
एउटा धर्मले अर्को धर्मसँग प्रेम गर्न नमिल्दो रहेछ। यसरी गरिएको प्रेम हाम्रो समाजमा अपराध हुँदो रहेछ, जसको सजाय जे पनि हुन सक्थ्यो। यो सबै नजानेरै प्रेम गरे साहिल अनि महिमाले। साहिल गरिब थियो, महिमा धनी, तर पनि प्रेम गरे एकअर्कालाई। साहिल मुसलमान थियो अनि महिमा हिन्दू, तर पनि प्रेम गरे एकअर्कालाई। उनीहरूले पैसा होइन प्रेम हेरे, उनीहरूले धर्म होइन प्रेम हेरे, तर समाजको निम्ति यो प्रेम अपराध थियो, घिनलाग्दो अपराध। त्यसैले महिमा र साहिलले प्रेमको सजाय भोग्नेवाला थिए। समाजमा कुरा हुन थालेपछि घरमा महिमालाई बाबाले गाली गर्नुभयो, दाइले पनि सम्झाउनु भयो, लोभ देखाउनु भयो, डर देखाउनु भयो, धम्काउनु भयो। तर कसैको डर, धम्की अनि लोभले प्रेमको आगो निभाउन कहाँ सक्दो रहेछ र? उसँग छुट्न पर्छ भन्ने डरले होला महिमाले साहिललाई झन् धेरै प्रेम गर्न थाली। धेरै कोसिस गर्दा पनि सकेनन् उनीहरूको प्रेम छुटाउन। कसैले प्रेम गरोस् त साहिल अनि महिमाको जस्तो, जसको बन्धन यति गाढा थियो कि टुटाउनलाई मृत्यु नै आउन परोस्। बाबाहरूले पनि हार मान्नु भए झैँ लाग्यो। उहाँहरूले महिमालाई सम्झाउन गाली गर्न छोडिदिनु भयो। समय बित्दै गयो। महिमाको 12को पढाइ सकियो। बाबाले यसपटक पनि उसलाई काठमाडौँ पठाउन धेरै कोसिस गर्नुभयो ताकि ऊ साहिलबाट टाढा जाओस्, तर उसले मानिन, फिटिकै मानिन। उसको जिद यति धेरै बढ्यो कि बरु आत्महत्या गरेर मर्छु तर साहिललाई छोड्न सक्दिनँ भन्थे। ऊ निकै रुन्थे, धेरै रुन्थे। जब रुन्थे आमालाई धेरै सम्झन्थे। आमाले पनि बालाखमी छोडेर जानुभएको। म भन्थेँ त काठमाडौँ आइज, तर पनि उसले मानिन। यस्तैमा 2 महिना जति बित्यो। एक दिन अचानक महिमाले मलाई भनी, दी साहिल अनि म भागेर बिहे गर्दैछौँ, काठमाडौँमा कोठा खोजिदिनु है। यहाँ सबै मेरो प्रेमको दुश्मन छन् दिदी, तपाईँले मेरो सहायता गरिदिनु है। मैले सोधेँ, कहिले भाग्ने? उसले भनी, अबको 7 दिनपछि। मैले भने, हुन्छ म खोजौँला। उसले भने, साहिलको जन्मदिन हो दिदी, ठ्याक्कै 7 दिनपछि हामी त्यही दिन गाउँ छोडेर भाग्ने। मैले भने, अझै पनि सोचै महिमा। उसले भने, यो समाजले हामीलाई मार्छ तर प्रेम स्वीकार्दैन दिदी, बाटो पनि छैन हामीसँग। मैले केही भन्न सकिनँ। भन्न त भने उसलाई सहयोग गर्छु भनेर, तर भागेर बिहे गर्नु उचित थिएन, त्यो पनि 18 वर्षमा। ऊ भागेर जाँदा हाम्रो इज्जतमा पनि ठेस लाग्थ्यो, बाबालाई कति चोट पर्थ्यो, दाई अनि मलाई पनि मन्जुर थिएन। मैले बाबालाई फोन गरेँ अनि सबै कुरा सुनाइदिएँ। थाहा छैन गलत गरे वा सही, तर बाबालाई भनिदिएँ। मेरो बहिनीले विश्वास गरेर भनेकी थिए सबै, तर मैले पनि उसको विश्वास तोडिदिएँ। उसको प्रेममा एउटा बलियो खम्बा बनेर उभिन्छे भनेर विश्वास लिएकी थिए मेरो बहिनीले, तर मैले नै धोका दिएँ। तर मैले यो सब उसकै लागि गरेकी थिएँ। ऊ सानै थिए, उसले भविष्य पनि त हेर्नुपर्ने थियो। त्यस्तै 3 दिन जतिपछि उसले रुँदै फोन गरी। म डराएँ, सोधेँ के भयो? ऊ रुँदै बोली, दिदी साहिलले म्यासेज गरेको थियो, लेखेको थियो, मलाई भुलिदेऊ महिमा, म तिम्रो हुन सक्दिनँ, म तिमीलाई माया गर्दिनँ। मैले भने, अनि? उसले भने, मैले कति फोन गरेँ, म्यासेज गरेँ, तर लागेन दिए, उसको फोन पनि स्विच अफ छ। म उसको घर गएँ, ऊ त घरमा पनि छैन दिए, साहिल हरायो दिए, मलाई धोका दियो उसले, मलाई घर न घाटको बनायो साहिलले। दिदी मेरो जिन्दगी तहस नहस बनायो। मैले भने, चिन्ता नगर महिमा, कहाँ गएको रहेछ बुझौँला नि। उसले भने, ऊ त्यस्तो त थिएन दिए, उसले मलाई कसरी धोका दिन सक्यो? ऊ झन् झन् भक्कानिएर रुन पो थाली। मैले सम्झाउने कोसिस गरेँ तर सकिनँ। ऊ झन् धेरै रुन्थे, आत्तिएर रुन्थे। म केही गर्न सक्दैनथेँ। तर यता म खुसी थिएँ। साहिल आफै पर भयो। अब हामीले हाम्रो बहिनीको लागि अरू कोही राम्रो केटा हेर्न सक्थ्यौँ। बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने झैँ भयो। कति नै रोली र महिमा, 1 महिना 2 महिना वा 1 वर्ष, अनि त घाउ निको भइहाल्छ, एक सुन्दर भविष्य आउँछ त्यसपछि। म यस्तै सोच्न थालेँ। तर ऊ हरेक दिन रुन्थे, चिच्याएर रुन्थे, भक्कानिएर रुन्थे। ऊ रुँदा मलाई पनि नरमाइलो लाग्थ्यो, निकै नरमाइलो। हेर्दा हेर्दै उनीहरूले भाग्ने भनेको दिन पनि आइपुग्यो, तर साहिलको कुनै खबर थिएन। न त उसलाई फोन लाग्थ्यो न त म्यासेज नै। यता महिमाको हालत झन् झन् खराब हुँदै थियो। मनमा डर थियो कतै बाबाले केही त गर्नु भएन। मैले नै खबर गरेपछि साहिल हराएको थियो। म डराउन थालेँ।
गल्ती गरेकी झैँ लाग्न थाल्यो, तर अब बाटो पनि त थिएन। त्यो दिन पनि उसको खबर आएन। बेलुकी पख महिमाले फोन गरी ऊ रुँदै थिए, सुकसुक गर्दै ऊ बोल्न लागि, दी मेरे भाग्य किन खोटो? सानोमा आमाले छोडेर जानुभयो जति बेला मलाई आमाको आवश्यकता थियो, अनि अहिले साहिलले पनि छोडेर गयो जब मलाई साहिलको कति धेरै आवश्यकता थियो। मैले सम्झाउने हेतुले भने, जानेलाई जान देऊ नानी, उसको लागि रोएर आफ्नो आँसु किन खेर फाल्छौ? ऊ तिम्रो आँसुको लायक छैन, सम्हाल आफूलाई। उसले भने, दी उसले मलाई मात्र होइन मेरो पेटको बच्चालाई पनि धोका दियो दी। म छाँगाबाट खसे झैँ भएँ। मैले त यो सोचेकै थिइनँ। मैले सोधेँ, त पागल त भइनस्, के भनेको? उसले रुँदै बोली, हो दी, हामी बीच शारीरिक सम्पर्क हुने गर्थ्यो। माया गर्ने मानिससँग शरीर साट्नु ठुलो कुरा हो झैँ लाग्दैन थियो। हामी एकअर्कासँग तन अनि मनदेखि नै प्रेम गर्थ्यौँ, तर नचाहँदा नचाहँदै कसरी पेटमा बच्चा बस्यो थाहा नै भएन दी। जुन दिन मैले तपाईँलाई हामी भाग्ने भनेर फोन गरेँ त्यही दिन मात्र थाहा भयो कि मेरो कोख भरिएको छ भनेर। त्यही दिन लाग्यो यो भगवानको उपहार हो, अब साहिल अनि महिमालाई कसैले छुटाउन सक्दैन। उनीहरूको प्रेम सफल भयो, तर होइन रहेछ दी। साहिल नै मेरो प्रेमको दुश्मन भयो। मेरो प्रेमी नै मेरो मनको घाउ बन्यो, आँसुको कारण बन्यो। थाहा छैन दी कहाँ गयो होला साहिल मलाई एक्लै छोडेर। मेरो माया पचेन त्यसलाई। दिदी म यो बच्चा गिराउन चाहन्छु। मैले भने, कसैलाई नभन गाउँमा, त सहर आइज अनि यतै मिलाउँला। उसले बोली, हुन्छ। त्यो दिन हामीले धेरै बेर कुरा गऱ्यौँ। उसको कुरा सुन्दा लाग्थ्यो ऊ पूर्ण रूपले टुटिसकेकी थिए। ऊ रुन्थे मात्र, उसले आफ्नै आँसु सम्हाल्न सकिरहेकी थिएन। यो मायाले दिएको उपहार थियो। त्यो दिन मलाई पनि लाग्यो मायाले दिने भनेकै धोका, पीडा, चोट अनि आँसु मात्र रहेछ। जसोतसो सम्झाएँ। ऊ काठमाडौँ आउन राजी भई। एक हप्ताभित्रमा काठमाडौँ आउने तयारीमा थिए बहिनी, तर ऊ यता आउनुभन्दा 2 दिन अगाडिको कुरा हो। घरमा बिहानी पख पुलिसहरू आए अनि बाबा र दाईलाई पक्रेर लगे। यो सबै जानकारी बहिनीले दिए। मैले उसलाई कारण सोधेँ। उसले बोली, दिदी अरू होइन, मेरो प्रेममा बाधा मेरो आफ्नै बाउ र दाई भयो दी। उनीहरूले मेरो जीवन तहस नहस गरिदिए दी। जुन साहिललाई मैले यति धेरै माया गरेँ उसैलाई मारिदिए दी। उनीहरूले मेरो बच्चाको बाबालाई मारिदिए। मैले सोधेँ, के भनेको? बाबाले मान्छे मार्न सक्नुहुन्न? उसले भने, बाबाले र दाईले साहिललाई भेट्ने न्युमा बोलाउनु भएछ। त्यहाँ दाई अनि दाईको साथीहरूले उसलाई धेरै कुटेछन् दी। मार्ने विचार थिएन रे दी, तर उसको मृत्यु भएछ अनि उसलाई खोलामा फालिदिएछन्। मैले भने, यो सब झुटो हो महिमा, बाबा र दाईले त्यस्तो गर्न सक्नु हुँदैन। उसले भने, होइन दी, पुलिसको अगाडि यही बयान दिनुभयो बाबा र दाईले। म छाँगाबाट खसे झैँ भएँ। साहिलको मृत्यु होस् भन्ने मेरो चाहना थिएन, तर मेरो एक गल्तीले साहिलको ज्यान गयो। मेरो बहिनी बिहे नै नगरी विधवा भई। मेरो बाबा अनि दाई अपराधी भए। मैले यदि त्यो गल्ती नगरेको भए यो सब हुँदैन थियो। मेरो नयन निकै रसायो त्यो दिन। मैले ठुलो पाप गरेको आभास भयो मलाई, तर अब सच्याउन पनि त मिल्दैन थियो, जे नहुनु भइसकेको थियो। त्यसपछि मेरो बाबाको केस अदालतमा गयो। अदालतले उहाँहरूलाई दोषी ठहर गर्यो, तर साहिलको लास भने भेटिएन। मेरो बाबा, दाई अनि दाईको साथीलाई हत्यारा करार गर्दै 20 वर्षको सजाय भयो। यो सब घटनापछि महिमाले आफ्नो बच्चा फाल्न मानिन। ऊ भन्न लागि, दी यो साहिलको निशानी हो, मैले यसलाई जन्माउनु छ। यो मेरो प्रेमको अन्तिम चिनो हो दी। मेरो साहिलको प्रेम यही हो। मलाई तपाईँसँगै काठमाडौँ लानुस्, म फाल्दिनँ दी यो बच्चालाई। हामीलाई लाग्यो साहिलको मृत्यु भयो। बाबा अनि दाइले पनि स्वीकार्नु भयो, अदालतले पनि ठहर गर्यो। महिमाले नमानेपछि मैले उसलाई आफैसँग राख्न थालेँ। उनीहरूको निशानी हुर्कँदै गयो। ऊ हरेक दिन भन्थे, दी मलाई पनि साहिल भएको त्यो क्षितिजपारीको सहर जानु छ, उसलाई भेट्नु छ दी। सायद म बाँच्दिनँ होला दी, मेरो बच्चालाई हेरिदिनु है मलाई केही भयो भने। ऊ सधैँ यस्तै भन्थे। उसले यसो भनिरहँदा मैले गरेका गल्ती सम्झन्थेँ अनि भक्कानिन्थेँ। महिमा पनि भक्कानिएर रुन्थे। साहिल साहिल भन्दै मूर्छित भएर रुन्थे, तर मरेको साहिल उठेर आएन उसको महिमालाई नरौ भन्न।
उता बाबा र दाई जेलमा अनि बहिनीको पेटमा हुर्कँदै गरेको थियो उसको मायाको निशानी। गाउँमा अनेकौँ कुरा चल्यो, कति कुरा त कानले सुन्न पनि सकिँदैन थियो। बहिनी र म सँगै डेरामा बस्थ्यौँ। ऊ निराश हुन्थे, साहिललाई सम्झिएर रुन्थे। म सम्झाउने कोसिस गर्थेँ तर सक्दैनथेँ। ऊ रुँदा रुँदै कमजोर भइसकेकी थिए। अरू कोही होइन, महिमाको आफ्नै परिवारले उसको सारा खुसी खोसिदियो। दिन बित्दै गयो। हुँदाहुँदै 9 महिना पनि बित्यो। एक दिन अचानक उसको पेट दुख्न थाल्यो। उसलाई व्यथा लाग्यो। हतपत कुदाएँ अस्पताल। प्रसवको पीडा निकै कठोर हुन्छ। 18 वर्षकी कलिली मेरी बहिनी, त्यहाँमाथि पीर अनि चिन्ताले कमजोर भएको शरीर। उसलाई हेर्ने पनि कोही थिएन म बाहेक। बेलुकी 7:17 उसले छोरीलाई जन्म दिए। ऊ आमा बनी अनि मलाई ठुलो मम्मी बन्ने सौभाग्य दिए। छोरी राम्री थिए अनि फुर्तिलो पनि। लक्ष्मीको आगमनले खुसी प्रदान गरेको थियो। सानी छोरीलाई हातमा लिँदा लाग्यो मेरो महिमा फेरि सानी भएकी छे। छोरीलाई त हेर्न दियो तर मैले महिमालाई भेट्न पाइनँ। बच्चा जन्मिएको केही बेरमा डाक्टरले जानकारी दिए, बच्चा सकुशल छ तर आमाको अवस्था नाजुक छ। सानो उमेरमा गर्भवती भएकोले यो सब भएको हो। उसको शरीर परिपक्व भइसकेकै रहेनछ। उसको जीवन अब भगवान भरोसा, हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। डाक्टरले त कति सजिलै भन्नुभयो कि अब भगवान भरोसा भनेर, तर मलाई निकै गाह्रो भयो। अचानक अन्धेरो छायो, छाँगाबाट खसेको झैँ भएँ। आकाशको ताराहरू खसेर सबै रितिए जस्तो। मैले सम्झिन थालेँ बहिनीले भनेको कुरा, दिदी सक्दिनँ साहिलसँग छुटिएर बाँच्न, म पनि साहिल गएको ठाउँ जान्छु। ऊ यस्तै भन्थे। उसले भनेकी थिए, दिदी छोरा जन्मियो भने मेरो अनि साहिलको नाम मिलाएर राख्ने साहिम, अनि छोरी जन्मियो भने साहिमा। ऊ यस्तै भन्थे। म सम्झिन लागेँ, मेरो आँखा रसायो। कतै केही हुने त होइन, डर लाग्यो। कतै जन्मिनु अघि नै आफ्नो पिता गुमाइसकेकी सानी नानीले आमा पनि गुमाउनु पर्ने त होइन। मनमा चिसो पस्यो। म प्रार्थना गर्न लागेँ भगवान्सँग, तर कहाँ सुन्थ्यो र भगवान्ले मानिसका कुरा। ऊ त त्यही गर्छ जुन उसलाई ठिक लाग्छ। म धेरै रोएँ, कराएँ, आफ्नो गल्ती झलझली सम्झिएँ। रातको 1 बजेको हुँदो हो। नर्सले बोलाइन्, म गएँ। उनले भन्न लागिन्, हामीले आमालाई बचाउन सकेनौँ, तपाईँहरूले गल्ती गर्नुभयो, उमेर नपुगेको मान्छेलाई। जे कुराको डर थियो त्यही भयो। उसले भर्खर जन्मेको छोरीलाई अनाथ बनाएर गई, टुहुरी बनाएर गई। उसले हामीलाई छोडेर गई, उसले याद छोडेर गई, उसले आफ्नै प्रेमीको निशानी छोडेर गई। अब बाँकी थियो त उसको याद मात्र अनि उसको उपहार, उसको सानी छोरी। सोचेको झैँ हुँदो रहेनछ जिन्दगी। जिन्दगी त भोगाइरहेछ। बाबा अनि दाइ जेलमा, बहिनीको मृत्यु अनि सानी नानीको जन्म। छोटो समयमा यो सबै भोग्न पर्यो। भोलिपल्ट बहिनीको काज गरियो। बाबा र दाईलाई हतकडीमै लास जलाउने अनुमति दिइयो। दाई अनि बाबा पनि धेरै रुनुभयो। आफ्नो गल्तीले यो सब भयो भन्दै पछुताउँदै रुनुभयो। मेरो बहिनी लास भएर जली। 1 वर्ष अघिसम्म हाँसिरहेकी थिए मेरी बहिनी, त्यसपछि ऊ कहिल्यै मुस्कुराइन। आज सबै कुरा छोडेर गई बादलपारीको सहरमा। हामीसँग रुनु बाहेक केही विकल्प थिएन। बिचारी सानी छोरी न आमा देख्न पाई न बाबा नै, न त उसले आमा बाबाको माया नै पाई। अब छोरीको जिम्मा मेरो थियो। मेरो गल्तीको प्रायश्चित उसको हेरविचार गरेर गर्नु थियो। महिमाले भनेको जस्तै छोरीको नाम साहिमा राखिदिएँ। साहिमा मेरो छोरी होइन, ऊ एक टुहुरी हो। ऊ टुहुरो हुनुको एउटा दोषी म हुँ। उसलाई भनेको छैन मैले कि म उसको आमा होइन भनेर। नेपथ्यबाट अचानक आवाज गुन्जियो, मम्मी। साहिमाको यो आवाजले मेरो सम्झना तोडिदियो। मलाई हिजोबाट आजमा लिएर आइदियो। म तस्बिर छातीमा टाँसेर रुँदै थिएँ। ऊ मेरो नजिकै आई अनि बोली, मम्मी नरुनुहोस् न, म छु नि। आज साहिमालाई देख्दा झन् धेरै आँसु आयो। मृत भनेको उसको बाबा जिउँदै थिए, उनी मरेका थिएनन्, तर बाँचेर पनि मरेका सरह थिए। मनमा एउटा खुसी थियो, मरेको भनेको मानिस जीवित थियो, तर दुःख पनि थियो कि जीवित भएर पनि मरेको जस्तै थियो। आज झन् कसिलोसँग अँगालो मारे साहिमालाई अनि झन् धेरै रोएँ। साहिमाले मेरो मुहारको आँसु पुस्दै बोली, मम्मी नरुनुहोस् न, नत्र फेरि म पनि रुन्छु नि।
कति माया लाग्दी थियो साईमा। रुँदा रुँदै उसको गालामा मुहाई खाइदिएँ। म पछुताएकी त थिएँ कि मेरो कारण पनि साहिल अनि महिमाको बिछोड भएको थियो, तर अचानक त्यो पागल अरू नभएर साहिल हो भन्ने थाहा पाउँदा मन खुसी पनि भयो। खुसी यस अर्थमा कि अब मेरा बाबा, दाई अनि दाईका साथीहरू जेलमा बस्नु पर्दैन। उनीहरू जसको हत्या आरोपमा सजाय भोग्दै थिए त्यो मानिस त जिउँदै थियो। मैले हत्तपत्त फोन गरेर प्रहरी चौकीमा सबै कुरा बताएँ। साहिल जीवित भएको पनि जानकारी गराएँ। भोलिपल्ट प्रहरी अनि साहिलको परिवार काठमाडौँ आउने कुरा भयो। उहाँहरूले भनेको जस्तै भोलिपल्ट प्रहरीसँगै साहिलको परिवार पनि आए। साहिलको आमा बुवा आउनुभएको थियो। जब उहाँहरूले आफ्नो छोरालाई देख्नुभयो, दुवै भकानिएर रुनुभयो। उसलाई अँगालो हालेर रुनुभयो। मृत भनेर क्रियासम्म गरिसकेको जवान छोरालाई जीवित पाउँदा को खुसी नहोला र? उहाँहरूले यत्तिका वर्षसम्म भोगेका पीडा सबै आँसुमा बगाइदिए। यति धेरै खुसी भएका उनीहरूको खुसीमा फेरि ग्रहण त तब लाग्यो जब उनीहरूले थाहा पाए कि साहिल बाँचेर पनि मरे जस्तै छ। उसको मानसिक अवस्था कमजोर थियो। यो थाहा पाउँदा उनीहरूको खुसी एकैछिनमा फेरि दुःखमा परिवर्तन भयो। साहिल यस्तो अवस्थामा थियो कि आफ्नै आमालाई चिन्दैन थियो, आफ्नै बाबालाई चिन्दैन थियो। उसले आफ्नै आमा बुवालाई आमा बाबा भनेर बोलाउँदा नि बोलाएन। म सोच्न सक्थेँ ती आमा अनि बाबाको मन कति दुखी होला। तर उनीहरूमा छोरा भेटाउँदा वर्षौँ अघि लुटिएको खुसी फर्किएको थियो। एक पल मलाई पनि लाग्यो कि मेरी महिमा पनि यसै गरी फर्केर आइदिएदेखि म पनि उसलाई अँगालो मारेर रुने थिएँ, उसँग माफी माग्ने थिएँ। तर आफैले जलाएको मेरो बहिनी कहाँ फर्किन्थे र? तर पनि मनले आश गर्न छोडेन। प्रहरीले आमा बुवासँग सोधपुछ गरे। आमा बुवाले आफ्नै छोरा भएको स्वीकार्नुभयो। प्रहरीले अरू पनि प्रमाण जुटायो र यो केस अदालत लैजाने आश्वासन दिएर गयो। म पनि अस्पतालबाट निस्केँ। उसको आमा बुवा अस्पतालमै बस्नुभयो छोराको निम्ति। त्यो दिनपछि म अस्पताल कहिले पनि गइनँ। मलाई डर थियो साहिल ठिक भयो भने पक्कै महिमाको बारेमा सोध्छ। मैले के जवाफ दिने? म डराएँ कतै साहिमालाई उसले मबाट खोसेर पो लाने हो कि, त्यसैले म अस्पताल गइनँ। यता प्रहरीले मेरो बाबा अनि दाईहरूको मुद्दा सफाइको लागि प्रमाणसहित अदालतमा निवेदन दिए। सोही अनुरूप एक महिना जतिमा बाबा अनि दाईहरूलाई अदालतले जेलबाट मुक्त गरिदियो। उहाँहरू हत्यारा नभएको पुष्टि गरिदियो। उहाँहरूलाई लागेको कलङ्क पुछिदियो। दिनहरू बित्न थाले। साहिल र उसको परिवार कता गए मैले कुनै खोजी नीति गरिनँ। मलाई उसले साईमा खोज्छ भन्ने डर थियो। दिनहरू यसरी नै बितेका थिए। सबै कुरा सामान्य हुँदै थियो। साहिलको कुनै खबर थिएन। यस्तै गर्दा गर्दै 2 वर्ष पुरा भयो, तर साहिलको अत्तो पत्तो थिएन। म ढुक्क भएँ कि अब साहिल आउँदैन भनेर। हाम्रो जीवनमा कालो दिनहरू हटेर चम्किलो दिन आएको थियो। तर अब घरमा मेरो बिहेको कुरा चल्न थाल्यो। मलाई अर्को चिन्ता लाग्यो कि मेरो बिहेपछि साहिमालाई कसले हेर्छ? के उसलाई मैले मेरो घर लान पाउँछु वा मैले बिहे नै गर्नुहुन्न? मेरो मन अनेकौँ तर्क वितर्क गर्न थाल्यो। भविष्यको चिन्ताले सताउन थाल्यो। जिन्दगी यस्तै रहेछ, एउटा समस्या सकिन्छ अनि नयाँ आउँदो रहेछ। मेरो बाटो ढुकेर बसिरहेका थिए नयाँ समस्याहरू। यस्तै गर्दा गर्दै 3 वर्ष बितेछ साहिललाई भेटेको पनि। जाडो महिना चिसो थियो। खाना खाएर साहिमा अनि म सुत्ने तर्खरमा थियौँ। मेरो मोबाइलमा फोन आयो, नयाँ नम्बरबाट। उठाएँ। हेलो। उताबाट केटा मान्छेको आवाज आयो। महिमाको दिदी हो? म झसङ्ग हुँदै बोलेँ, हो, तर तपाईँ को हो? उसले भन्यो, दिदी दर्शन, म साहिल। साहिल नाम सुन्ने बित्तिकै मन झसङ्ग भयो। जुन डर दबाएको थिएँ फेरि जीवित भयो। मैले नचिनेको झैँ गर्दै भने, को साहिल? उसले भन्यो, दिदी म महिमाको प्रेमी साहिल। मैले कुरा घुमाउने सोचले भने, यतिका वर्ष त तिमीलाई महिमाको याद आएन। ऊ कहाँ होली, के गर्दै होली, बाँचेकी होली वा मरेकी होली, कहिले सोध्यौ? ऊ हाँस्यो। मेरो कुरा सुनेर हाँस्यो। ऊ हाँस्दै बोल्यो, दिदी हजुरलाई थाहा छ त म कस्तो अवस्थामा थिएँ, फेरि किन यो सब प्रश्न? मैले भने, मलाई केही थाहा छैन। उसले भन्यो, भयो दि, यसरी झुट बोल्न पर्दैन, मलाई बाबा आमाले सबै कुरा भनिसक्नुभयो, अब झुट बोलेर के फाइदा दिए? मैले भने, मलाई किन फोन गरेको? उसले भन्यो, यत्तिका वर्ष म पागल भएर बाँचेँ, थाहा छैन कहाँ के गर्दै थिएँ। बाबा आमाले उपचार गराउनु भयो अनि ठिक भएको छु, थाहा छ दि। मैले किन फोन गरेको? मैले झर्किँदै सोधेँ, किन? उसले भन्यो, बधाई दिन दि हजुर अनि हजुरको परिवारलाई। तपाईँहरूको घमण्डले गर्दा मेरो महिमाले जीवन जिउन पनि पाइनन्। आफ्नो प्रेमीसँग बिछोडिएर मर्न पर्यो, उसको खुसी लुटिएर मर्नु पर्यो। उसको अन्तिम श्वासमा मैले उसलाई देख्नसम्म पाइनँ, आफ्नो अङ्गालोमा बेरेर रुनसम्म पाइनँ। दिदी, उसलाई म प्रेम गर्छु अझै पनि, तर उसलाई फर्काउन सक्दिनँ। ऊ गर्भवती थिए दिदी, हजुरसँग सहायता मागेकी थिए, तर सहयोगको सट्टा आफ्नै बुबालाई खबर गरिदिनु भयो होइन। थाहा छ दि, मैले कति कुटाइ खाएँ, ढुङ्गाले टाउकोमा हाने, लात्तीले छातीमा अनि सारा शरीरभरि। म कति छटपटाएँ, कति रोएँ कराएँ, जीवनको भिख मागेँ, यहाँसम्म कि खुट्टा पनि ढोगेँ, तर केही लागेन मेरो। मेरो प्रेमले उहाँहरूको मन जितेन। म बेहोस भएँ, मलाई फालिदिएछन्। थाहा छैन कुन भाग्यले बाँचेर आएँ, तर जब आएँ मेरो प्रेमको हत्या भइसकेको थियो। आफ्नै बाउ, आफ्नै दाई अनि आफ्नै दिदीले छोरीको हत्या गरे। लाज लागेन दिदी आफ्नै बहिनीको हत्या गर्न? माया लागेन दिदी आफ्नै बहिनीको? बहिनीको त्यो अवस्थामा अलिकति पनि आँसु झरेन। उसको प्रश्नले मेरो मन थाम्नै सकेन, आँसु झरिहाल्यो। गल्ती गरेको हुँ मैले, तर लागेको थिएन मेरो गल्तीको भरपाई आफ्नै बहिनीको देहान्त हुन्छ भनेर। आज साहिलको प्रश्नले आफूमाथिको घृणा झन बढायो। म केही बोल्नै सकिनँ, चुपचाप बसेँ। केही बेरमा ऊ आफै बोल्यो, किन चुप लाग्नुभयो, बोल्नुहोस् न। मैले भने, मैले गल्ती गरेँ, माफ गरिदेऊ साहिल। उसले भन्यो, माफी होइन दि, म केही अरू चाहन्छु हजुरसँग। उसले यसो भन्दै गर्दा मन चसक्क भयो, कतै उसले साहिमाको कुरा गर्ने हो कि भनेर। म डराएँ, डराउँदै सोधेँ, के चाहन्छौ? उसले भन्यो, म हजुरको घरमा आउँछु दि, मलाई पनि मारिदिनुहोस्, पुर्याइदिनुहोस् त्यही ठाउँमा जहाँ पुगेकी छिन् मेरी महिमा। त्यहाँ एक्लै होली मेरी महिमा, कति रुँदै होली, मलाई सम्झिँदै होली। मलाई पनि मृत्युपछिको सहरमा पुर्याइदिनुहोस् दि। यहाँ त समाज अनि हजुरहरूले छुट्याइदियो हामीलाई। त्यहाँ त मैले आफ्नो बनाउन सक्छु होला नि मेरो महिमालाई, त्यहाँ त मैले माया गर्न पाउँछु होला नि मेरो महिमालाई। मैले भने, साहिल त्यस्तो नभन, मैले गल्ती गरेँ, मैले पनि आफ्नो बहिनी गुमाएकी छु, पीडा मलाई पनि छ। उसले भन्यो, दि के म मुसलमान हुनु पाप हो? के मैले महिमालाई माया गर्नु पाप हो? दिदी के म गरिब हुनु पाप हो? मैले भने, भयो साहिल, अब मलाई यति धेरै पनि लज्जित नबनाऊ। उसले भन्यो, मलाई भेट्नुहोस् न दि, कतै हजुरलाई देख्दा महिमाको न्यास्रो मेटिन्छ कि? यो मनलाई महिमाको धेरै न्यास्रो लागेको छ दि। मैले भने, नै म सक्दिनँ। उसले भन्यो, बिन्ती छ दिदी एकपल्ट। यत्तिका बेरसम्म उसले साहिमाको बारेमा कुनै कुरा निकालेको थिएन। मलाई लाग्यो उसलाई साहिमाको बारेमा थाहा थिएन, त्यसैले भने, हुन्छ भेट्छु तिमीलाई। उसले भन्यो, कहाँ अनि कहिले दिदी? मैले भने, कोजी फुडल्यान्ड कलङ्की, बिहिबार 1 बजे। उसले भन्यो, हुन्छ म त्यहीँ आउनेछु। मैले हस् भने। यति भनेर उसले फोन राखिदियो। बिहिबार दिउँसो साइमा स्कुलमा हुन्छन्, त्यही मौकामा म साहिललाई भेट्नेछु। मलाई लाग्यो उसलाई साइमाको बारेमा केही थाहा छैन, त्यसैले म ढुक्क भएँ। आज मङ्गलबार थियो अनि उसलाई भेट्ने दिन पर्सि थियो। म चिन्तित थिएँ, उसले के भन्ने हो, उसको सामना कसरी गर्ने हो, उसका प्रश्नहरूको जवाफ के दिने। म भाग्न पनि सक्दैन थिएँ, भागेर कहाँ जाने। दिन बित्यो। चिन्ताले होला रातमा खासै निन्द्रा परेन। बिहिबार आयो, हाम्रो भेट भयो। ऊ राम्रो देखिएको थियो, चिटिक्क परेको, दारी जुङ्गा खौरेको, कपाल मिलाएको, पागलको भेषमा देखेको साहिल र अहिलेको साहिलमा आकाश जमिनको फरक थियो। हामी कोजी फुडल्यान्ड गयौँ। एकअर्काको आमुन्ने सामुन्ने हुने गरी बस्यौँ। उसले मलाई एकटकसँग हेरिरह्यो, केही पनि बोलेन। म पनि उसँग केही बोल्नै सकिनँ। केही बेरमा उसैले सोध्यो, दिदी के लिनुहुन्छ? मैले झस्किँदै बोलेँ, हजुर। ऊ बोल्यो, के लिनुहुन्छ? मैले भने, केही नै, तिमी खाऊ न, मलाई भोक छैन। उसले वेटरलाई बोलायो अनि भन्यो, दुईवटा सी मोमो अनि एउटा फ्यान्टा, एउटा कफी। यति भनेर उसले मतिर हेर्दै भन्यो, मनपर्छ छैन दि? सी मोमो अनि फ्यान्टा मेरो फेभरेट थियो, एकदमै मन पर्थ्यो, तर उसलाई कसरी थाहा भयो? मैले सोधेँ, कसरी थाहा भयो? उसले भन्यो, महिमाले भन्ने गर्थे दि, ऊ सधैँ भन्थे, मेरो दिदीलाई यो मनपर्छ, त्यो मनपर्छ, मेरो आमा पछिको आमा नै दिदी हो साहिल। उहाँले मेरो हेरचाह गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। उहाँलाई देख्दा आमाको न्यास्रो लाग्दैन। दिदीलाई सबै कुरा भन्छु। उसले यो सबै भन्थे, कति माया गर्थे तपाईँलाई। एकै पलमा माहौल फेरियो। उसै त अतालिएको थिएँ म। उसले त मुटु दुखाउने कुरा भन्यो, महिमाको बारेमा सम्झाइदियो। मेरो आँखाबाट तपलक तपलक आँसु झऱ्यो। सायद हेरिरहेको थियो साहिलले मलाई। उसले टिस्यु पेपर मलाई दिँदै भन्यो, दिदी नरुनुहोस्, आँसुको मूल्य छैन यो सहरमा। यदि हुन्थ्यो भने आज मेरी महिमा जीवित हुन्थे। उसको कुराले मन झन चस्कियो। म खुलेर रुन पनि सकिनँ, केही बोल्न पनि सकिनँ। आखिर गल्ती मेरै त थियो। हामी केही बेर बोलेनौँ। साहिल पनि चुप बस्यो अनि म पनि। हामी बीच मौनता छायो। केही बेरमा मौनता चिर्दै म आफै बोलेँ, साहिल, यो सबै हुन्छ होला भन्ने कुनै कल्पनासम्म गरेको थिइनँ मैले। मैले बाबालाई भनेर गल्ती गरेँ, तर अब त्यो गल्ती सुधार्न पनि त सक्दिनँ। उसले भन्यो, मैले त गुमाएँ नि दिएँ, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अंश मैले त गुमाएँ नि, मलाई माया गर्ने मानिस। मैले भने, हामीले पनि धेरै कुरा गुमायौँ साहिल। ऊ केही बोलेन, चुप बस्यो। केही बेरमा खाजा पनि आयो। मलाई भोक लागेन, अब खाजा खाने मन नै भएन। केही बेरमा फेरि साहिल बोल्यो, दिदी महिमाले केही छोडेर गएकी छे हो। मलाई शङ्का लाग्यो कि अब उसले साहिमाको बारेमा कुरा गर्छ। मैले निधार खुम्च्याउँदै सोधेँ, के कुरा? उसले भन्यो, मेरो छोरी साहिमा। उसको मुखबाट साहिमाको नाम सुन्दा मेरो सातो उड्यो। उसलाई त नामसम्म पनि थाहा थियो। मसँग जवाफ नै भएन, म चुप बसेँ। फेरि उनै बोल्यो, के भयो, साहिमालाई लिएर आउनु भएन? मैले भने, कसले भन्यो साहिमाको बारेमा? उसले भन्यो, मेरो आमा बुवाले। म गाउँ गएको थिएँ, गाउँमा पनि त सबैलाई थाहा रहेछ। धेरैले भने साहिमाको बारेमा, मेरो छोरीको बारेमा। मैले भने, साहिमा स्कुल गएकै छे। उसले भन्यो, हेर्नुहोस् त दी, कति धेरै माया गरी कि मलाई मेरी महिमाले। आफू जाँदै गर्दा पनि मेरो लागि उपहार छोरी साहिमा छोडेर गएकी। सुनेको छु महिमा जस्तै छिन्रे हो। अब मसँग लुकाउनको निम्ति के नै थियो र? मैले साहिमाको तस्बिर खोलेँ आफ्नो मोबाइलमा अनि साहिललाई दिएँ। उसले एक एक गर्दै तस्बिरहरू निहाल्न थाल्यो। खै के सोच्यो, उसलाई के भयो कुन्नी। तस्बिर हेर्दै गर्दा उसका नयन भिज्न थाल्यो, रुझ्न थाल्यो। उसको आँखाबाट आँसु बग्यो। ऊ टिस्युले आँसु पुस्दै रुँदा रुँदै पनि मुस्कुराउँदै थियो। उसले रुन्चे आँखाले मतिर हेरेर भन्यो, मलाई भेटाइदिनुहोस् न दिदी मेरो छोरीसँग। म उसलाई अँगालो हालेर महिमाको न्यास्रो मेट्न चाहन्छु। ठ्याक्कै महिमा जस्तै रहेछ मेरी पुन्टु पनि। दी, मलाई मेरो छोरी सुम्पिदिनुहोस्। म उसलाई मेरो आँखाको अगाडि राख्न चाहन्छु अनि आँखा नथाकुन्जेल हेर्न चाहन्छु। महिमा त खोज्नुभयो, अब साहिमालाई नखोज्नुहोस् दिदी। मैले भने, साहिल, साहिमाको लागि उसको आमा भनेकै म हो। उसले मलाई नै उसको मम्मी भनेर चिन्छे। उसलाई मैले महिमाको बारेमा भनेको छैन, उसलाई बाबाको बारेमा पनि भनेको छैन। तिमीलाई दिनु भनेको ऊ मबाट खोसिनु हो। म उसलाई आफ्नो नजरबाट पर जान कसरी दिउँ? उसले भन्यो, मेरो छोरी मेरो अधिकार हो। मैले भने, बिन्ती साहिल, छोडिदेऊ साहिमालाई, मैसँग तिमी बिहे गर बरु। उसले भन्यो, म बिहे गर्दिनँ दिए, साहिमा अब मेरो खुसी बन्ने छिन् दिए, मेरो डिप्रेसनको औषधि बन्ने छिन्। मैले भने, साहिमा मेरो पनि त खुसी हो। महिमाले जाँदै गर्दा भनेकी थिए, साहिमाको ख्याल राख्नु है दिए, मेरो छोरी हजुरको भरोसा। उसले भन्यो, दी एउटा कुरा भन्छु नि ल। मैले भने, भन। उसले भन्यो, हजुर मसँग बिहे गर्नुहोस्। मैले भने, वाट, के भनेको? उसले भन्यो, साहिमाले तपाईँलाई आमा भनेर चिन्छे। म हजुर अनि साहिमालाई अलगै राख्न चाहन्न अनि म पनि ऊबाट टाढा बस्न सक्दिनँ। सरल बाटो यही हुनेछ कि हामी बिहे गरौँ। साहिमालाई न तपाईँले गुमाउनु पर्नेछ न त मैले नै। मैले भने, त्यस्तो हुँदैन साहिल, म सक्दिनँ तिमीसँग बिहे गर्न। उसले भन्यो, ठिकै छ दिए, त्यसो भए मेरो साहिमा मलाई दिनुहोस्। मैले भने, मलाई समय देऊ। उसले भन्यो, मलाई भेटाइदिनुहोस् न मेरी छोरीसँग। मैले भने, हस्, आज बेलुकी। यस्तै कुरा भए। उसले साइमाको बारेमा धेरै कुरा सोध्यो। यत्तिका वर्षसम्म के के भयो सबै सुनाए। रुँदा रुँदै मुस्कुरायौँ पनि अनि मुस्कुराउँदा मुस्कुराउँदै रोयौँ पनि।
बेलुकी हामी निस्क्यौँ। छोरीलाई लिन स्कुल गयौँ। सधैँ मैले डोर्याएर लिएर आउने साहिमालाई आज साहिलले बोक्यो। साहिमालाई देख्ने बित्तिकै उसको आँखा रसाएको थियो। उसको मन खुसीले उफ्रिएको थियो। घर पुग्ने बित्तिकै साहिल नराम्रोसँग रोयो। साहिमाले उसको गालाको आँसु पुस्दै बोली, नरुनुहोस् अङ्कल, हजुर किन रुनु भएको? साहिलले उसलाई अँगालो हालेर झन् भकानियो। साहिमाले मतिर हेर्दै बोली, मम्मी, अङ्कल किन रुनु भएको? मैले उसलाई भने, साहिमा, उहाँ अङ्कल होइन, तिम्रो बाबा हो। साहिमा अचानक खुसी भई उफ्रँदै बोल्न लागि, मेरो बाबा आउनुभयो मम्मी, बाबा अनि म। ऊ निकै खुसी भई। साहिल भावुक भएको थियो। उसले धेरै बेर छोरीसँग बितायो अनि बेलुकी जान लाग्यो। जान लाग्दा साहिमाले सोधी, मम्मी, बाबा किन जान लाग्नु भएको, किन हामीसँग नबस्नु भएको? मैले भने, बाबाको काम छ रे छोरी, काम सकेर हामीसँगै बस्न आउनुहुन्छ, तिमी, म अनि बाबा। उसले भनी, बाबा पापा ल्याइदिन्छु है। साहिलले आफ्नो आँसु पुस्दै बोल्यो, हस् छोरी, बाई। यति भनेर ऊ निस्कियो। हामीले खाना खायौँ अनि पल्ट्यौँ। छोरी निदाई, म निदाउन सकिनँ। साहिलले भनेको कुरा मनमा खेल्यो। मैले धेरै सोचेँ साहिमाको बारेमा, उसको भविष्यको बारेमा। साहिलले अर्को केटी बिहे गर्यो भने के उसले साहिमालाई माया गर्ली त? अनि कुनै दिन साहिल फेरि बिरामी भयो भने साहिमाको के हुन्छ? धेरै सोचेँ, तर्क वितर्क गरेँ अनि लाग्यो साहिमाको निम्ति भए पनि मैले साहिलसँग बिहे गर्नुपर्छ। मैले 3 दिनपछि साहिललाई उसँग बिहे गर्ने कुराको मन्जुरी दिएँ। घरमा बाबालाई फकाएँ। गाह्रो भयो निकै, तर फकाएँ। बाबा अनि दाई पहिला जस्तो हुनुहुन्न थियो। आफ्नो एउटा छोरी गुमाएको पीडा थियो मनमा। त्यसैले पनि यो पालि उहाँहरूले घमण्ड गर्न सक्नु भएन। त्यसको 2 महिनापछि साहिल अनि मेरो विवाह भयो। रहरभन्दा पनि आवश्यकताले हामीलाई एक हुन बाध्य गरायो। महिमाले छोडेर गएको एक उपहारले हामीलाई जोडिदियो। महिमाले छोडेर गएको उपहार निकै सुन्दर थियो, साहिमा। मिलन र बिछोड। प्रिया, ए प्रिया। बिहानै प्रकाशको आवाजले प्रियाको निन्द्रा खोल्यो। उनले आँखा खोलिन् र हेरिन्, प्रकाश प्रियाका अगाडि उभिरहेका थिए। उसले भन्यो, ल ल उठ छिटो, फ्रेस भएर आऊ, भान्सामा चिया पाक्न लाग्यो, म गएँ। सधैँ बिहान 8 बजे उठेर केही नबोली खाना खाएर अफिस लाग्ने लोग्ने आज आफूलाई बिहानै बोलाएर अझै चिया पिउन आऊ भन्दा प्रिया एकछिन सोचमग्न भइन् र केही नबोली भान्सामा आइन्। प्रकाश दुईटा कपमा चिया हालेर प्रियाको प्रतीक्षामा बसिरहेको थियो। दुवै बसेर चिया पिउँदै थिए। प्रकाशले भने, प्रिया तिमी बस, म आज तिमीलाई खाना बनाएर खुवाउँछु। झन् आश्चर्य हुँदै प्रियाले प्रकाशलाई एकहोरो हेरिन् र भनिन्, पर्दैन हजुर, आराम गर्नुहोस्, म खाना बनाइहाल्छु नि। प्रकाशले भन्यो, किन, मैले बनाएको खाना मिठो हुँदैन भनेर पर्दैन भनेको हो कि कसो? कहिलेकाहीँ मैले बनाएको पनि खाने गर, बरु तिमी मलाई खाना बनाउन सहयोग गरिदेऊ, मलाई खाना बनाउन अलिक आउँदैन के? जिस्केको पारामा यसो भन्दा प्रिया हाँसिन् र प्रकाश पनि हाँस्न थाले। आज हजुरको दिमाग सही ठाउँमा त छ, पुरै अचम्मित भइरहेकी छु। मुखै फोरेर भन्न मन थियो प्रियालाई, तर केही नभनी हाँसी मात्र रही। प्रिया कोठामा आइन्। उनको दिमागमा विगतका कुराहरू एक एक गरी पल्टिरहेका थिए। उनले आफ्नो दिमागलाई काबुमा राख्न सकिरहेकी थिएनन्। उनका आँखाबाट बलिन्धरा आँसुका धारा बहन थाले। उनी एकोहोरिन थालिन्। उनको दिमागले पटक पटक भनिरहेको थियो, आज प्रकाशलाई के भएको छ, किन यस्तो व्यवहार देखाउँदैछ? सधैँ मेरो मुहार देख्दा आफ्नो अनुहारमा औँसीको ग्रहण लगाई मलाई कोरोना लागे झैँ गरी नजिक पर्नु त परेको कुरा टाढाबाट बोल्दासम्म पनि नबोल्ने मान्छे आज मसँग नजिक भएर हाँस्दै बोलिरहेको छ। यसको कारण पक्कै केही न केही त छ। विवाह भएको 4 साल बितिसकेको थियो। आजसम्म उसँग त के उसको सामु अरूसँग प्रकाश हाँसेर बोलेकोसम्म देखेकी थिएनन् प्रियाले। प्रकाश प्रियालाई देखेपछि सधैँ आकाशमा कालो बादल लाए जस्तै अनुहार लगाउँथे। नजिक हुनु त परेको कुरा, टाढाबाट कुरासम्म पनि गर्दैनथे। धुमधामसँग बिहे भएको थियो, तर पनि हामी दुई अबदेखि श्रीमान श्रीमती नै हौँ भन्ने व्यवहार प्रकाशबाट कहिले पाइनन्। प्रियालाई देख्दासम्म पनि रिस गर्थे।
प्रकाश बिहान अबेरसम्म सुत्थे, उठेर खाना कहिले खान्थे त कहिले केही नबोली अफिस जान्थे। राति अबेर मदिरा पिएर आउँथे अनि जस्तो हालतमा आयो उस्तै हालत लिएर बिस्तारामा पल्टिन्थे। प्रियाले खाना खाई खाइन, उसलाई सन्चो छ छैन, के खाना मन लागेको छ, यो सब कुरा कहिले पनि प्रियालाई सोधेनन्। बाहिरबाट प्रकाशको आवाज आयो, प्रिया खाना पाक्यो, फेरि सेलाउँछ, छिटो आऊ खानालाई। प्रिया झसङ्ग झस्किन्, आँखाबाट आँसु झरेर ताल बनिरहेको थियो। विगतका कुराले उसलाई भुलाइदिएको रहेछ। बेहोस भएर धेरै बेर पछाडि होसमा आएको जस्तै प्रियालाई भयो। उनले हत्तपत्त आँखाको आँसु पुछिन् र भनिन्, हजुर म आइहालेँ। कोरोना कोभिड-19ले विश्वभर महामारी फैलाइरहेको थियो। देश पुरै लकडाउन गरिएको कारण प्रकाशको अफिस पनि छुट्टी थियो। शनिबार छुट्टीको दिन पनि प्रकाश कहिले घर बस्थेनन्। यत्तिका समयसम्म प्रकाश प्रियासँग कहिले नजिक भएनन्। सधैँ टाढा रहेर घृणा गर्थे प्रियालाई। उनको अनुहार हेर्न उचित मान्थेनन्, न झर्कन्थे न बोल्थे, बस पर पर मात्र भइरहन्थे। यसपालि कतै जान नमिल्ने अवस्था थियो। मन भए पनि नभए पनि घरमै बस्नुपर्ने बाध्यता थियो। यही अवसरमा 3 दिनसम्म त खाना खाने समयमा मात्र प्रियाको नजिक हुन्थे। त्योभन्दा बाहेकको समयमा उनी कैदी जस्तै बिहानदेखि बेलुकासम्म कोठामै बसिरहन्थे। प्रिया दिनदिनै पूजा कोठामा गएर भगवान सामु आँसु झार्दै आफ्नो पीडा मर्म सुनाएर मन हलुका गर्ने गर्थे। जब कसैको जोडी माया साटासाट गर्दै हिँडेको बोलेको देख्थे तब एकछिन एकटकले हेरिरहन्थिन् र कोठाको ढोका लगाएर धित मरुन्जेल रुन्थिन्। उनलाई भित्रभित्रै डाहा र छटपटी हुन्थ्यो। उनले आफ्नो विवाहको 4 वर्षसम्मको हरेक रात रोएर अनिदो बिताइन्। उनले कसैलाई दोष दिएनन्, दोष दिन् त केवल आफ्नै भाग्यलाई। उनलाई विश्वास थियो एक न एक दिन प्रकाशले बुझ्नेछन्, आफ्नी श्रीमती भनेर अँगाल्नेछन्, सँगसँगै दुःखमा रोएर सुखमा हाँस्नेछन्। यही आशमा उनी बाँचेकी थिइन्। उनलाई थाहा थिएन यो प्रतीक्षाले कहिलेसम्म तडपाउनेछ। जति तडपाए पनि उनले हार भने कहिले मानेनन्। सुन्दा र सोच्दा अचम्म लाग्न सक्छ, विवाह भएको 4 वर्ष बितिसक्दा प्रकाशले प्रियालाई छोएकासम्म पनि थिएनन्। विवाहको पहिलो रात अर्थात् स्वागतसम्म मनाएका थिएनन्। बस प्रकाशले प्रियाको सिउँदो मात्र भरिदिए। त्यही एउटा सिन्दुरको आडमा प्रियाले 4 वर्ष बिताइसकेकी थिइन्। जब प्रकाशले प्रियाको सिउँदो भरिदिए त्यही दिनदेखि प्रियाले आफ्नो बाँकी जीवन प्रकाशको नाममा गरिसकेकी थिइन्। प्रकाशले पत्नी नठाने पनि उनले आफ्नो सर्वस्व ठानेकी थिइन्। यसरी 1-2 दिन गर्दा गर्दै क्रमशः धेरै दिन बितिसकेछ, तर प्रकाशको व्यवहारमा आएको परिवर्तनले प्रियाको मनमा कौतूहलता लागिरह्यो। किन 4 वर्षसम्म आफ्नोपन नदेखाउने उसमा एक्कासी यो परिवर्तन कसरी आयो? यही कुराले प्रियाको हरेक रात बिथोलिन थाल्यो। उनले वास्तविक रहस्य बुझ्ने अनेक कोसिस गरिन्, तर अहिलेसम्म केही थाहा पाउन सकेनन्। प्रियाको मनमा प्रकाशको व्यवहारबाट थोरै खुसी र आशा जागे पनि केही कुरामा प्रिया डराइरहेकी थिइन् कि कुनै अनर्थ पो हुने हो कि। हुन पनि हो, प्रिया डराउनु पनि स्वाभाविक नै हो, किनकि 4 वर्षसम्म पराइरहेको प्रकाश आजभोलि किन नजिकिएर आफ्नोपन देखाउँछ, किन आफूलाई भन्दा बढी माया दिँदैछ मलाई। देशमा महामारी लकडाउन, यही समयमा प्रकाश प्रियाको हर काम आफूले सघाइरहेका थिए। उनी भान्सामा खाना बनाउने क्रममा थिए, तर प्रिया अनेक कुरा मनमा खेलाएर एक्लै कोठामा बसिरहेकी थिइन्। आफैले आफैलाई अनेक प्रश्न सोध्न थालिन्। यसै क्रममा प्रकाशको मोबाइलमा म्यासेजको घन्टी बज्यो। उनी झसङ्ग भइन्। प्रकाशले मोबाइल त्यही कोठामा छोडेका रहेछन्। प्रियाले प्रकाशको मोबाइल हेरिन्। त्यहाँ रेजिना नाम गरेकी एउटी केटीको म्यासेज आएको थियो। म्यासेजमा लेखिएको थियो, प्रकाश, तपाईँ मेरो लायक रहनु भएन, त्यसैले म तपाईँबाट सदाको लागि टाढा जाँदैछु। यो म्यासेजबाट प्रियाले केही बुझ्न सकेनन्, ताकि यो केटी को हो, किन यसो भनी। उनमा अझ झन् धेरै प्रश्नहरू जोडिन थाले। यत्तिकैमा प्रकाशले भान्साबाट बोलाए। प्रिया भान्सातिर लागिन्। उनीहरूसँगै बसेर खाना खान थाले, तर प्रकाश भने मन लगाएर खाना खाँदैनथे। भान्साको काम सकेर उनीहरू बिस्तारातिर लागे र आफ्नो आफ्नो मोबाइल चलाउँदै बिस्तारामा पल्टिए। मोबाइल हेर्दा हेर्दै प्रकाश निदाए। प्रियाको मनमा अनेक कुरा खेलिरहेका थिए।
उनले यसो प्रकाशतिर हेरिन्। प्रकाश फेसबुक चलाउँदा चलाउँदै त्यत्तिकै भुसुक्क निदाएछन्। प्रियाले प्रकाशको मोबाइल हेरिन् र त्यहाँ रेजिना नाम गरेको त्यो केटीलाई खोज्न थालिन्, जो कि दिउँसो त्यही नामबाट प्रकाशलाई त्यो म्यासेज आएको थियो। प्रियाले त्यो नामको कन्भर्सेसन प्रकाशको फेसबुकमा भेटिन्। त्यहाँ धेरै समय पहिलेदेखिका म्यासेजहरू सुरक्षित रहेछन्। हेर्दै जाँदा उनले रेजी नाम गरेको म्यासेज पाइन्। उनले त्यस म्यासेज खोलेर हेरिन्। त्यहाँ प्रकाशले प्रियालाई बिहे गर्नुभन्दा पहिलेदेखिका म्यासेज रहेछन्। रेजिनाको फेसबुकमा नाम रेजी राखिएको रहेछ, जो प्रकाशकी प्रेमिका थिइन्। उनले म्यासेजहरू सुरुदेखि पढ्न थालिन्। रेजिना र प्रकाशको लगभग 5 वर्ष पहिलेदेखि सम्बन्ध रहेछ। प्रकाशले प्रियालाई एक चिम्टी सिन्दुर दिएका थिए भने रेजिनालाई सारा रहर र इच्छा पूरा गरिदिएका रहेछन्। आफ्नो सर्वस्व अर्पित गरेका रहेछन्, जसको कारण उनी मबाट सधैँ टाढा रहे। यो थाहा पाएर प्रियाको आँखाबाट आँसुका भेलहरू बग्न थाले। उनले आँसु पुस्दै म्यासेजहरू क्रमशः हेर्दै गइन्। यतिकैमा प्रियाले एउटा यस्तो म्यासेज देखिन् जहाँ भनेको थियो, प्रकाश, तिमी एउटा HIV सङ्क्रमित व्यक्ति, म तिमीलाई साथ दिएर आफ्नो जिन्दगी बर्बाद गर्न चाहन्न। जुन देखेर उनी झनै निराश मात्र होइन, पुरै जिउँदो लास जस्तै भइन्। प्रियालाई सिङ्गो आकाश आफूतिर ओइरिएर थिचेको जस्तो भयो। उनले यो बुझिन्, अब प्रकाशमा मात्र होइन, संसारबाटै टाढा हुने सङ्केत देखिएकाले आफूलाई माया अनि सहयोग गर्दै प्रकाश नजिक आफ्नोपन देखाएको रहेछन्। रेजिनाले प्रकाशलाई साथ नदिनुको कारण प्रकाश HIV सङ्क्रमण भएका रहेछन् भन्ने उनले रहस्य पत्ता लगाइन्। यो सुनेर प्रिया बलिन्दरा आँसु खसालेर रुन पो थालिन्। त्यसपछि प्रिया अरू म्यासेजहरू हेर्न सक्ने अवस्थामा रहेनन्। उनले आफूले आफूलाई सम्हाल्न सकेनन्। उनलाई टाउकोमा कसैले प्रहार गरेको जस्तै भयो र उनी अर्धचेत भएर बिस्तारामा लडिरहन्। यत्तिकैमा उज्यालो भयो। प्रकाश उठेर झसङ्ग हुँदै आफ्नो मोबाइल हेर्न लागे। मोबाइलमा चार्ज सकिएर अफ भइसकेको थियो, जसले गर्दा प्रियाले आफ्नो बारेमा थाहा पाएको उनलाई पत्तो भएन। प्रिया सुतिरहेकी होली भनेर प्रकाशले बोलाएनन्, तर प्रिया भने अर्धचेत अवस्थामा सुतिरहेकी थिइन्। प्रकाश उठेर फ्रेस हुनतिर लागे। प्रिया सुतिरहेकी हुनाले प्रकाश आफै भान्सा कोठातिर लागे र चिया बनाए। बिहानको 8 बजिसकेको थियो। प्रिया यति बेलासम्म नउठेपछि प्रकाश आफै चिया बनाए। बिहानको 8 बजिसकेको थियो। प्रिया यति बेलासम्म नउठेपछि प्रकाश आफैले चिया लिएर कोठातिर गए। कोठामा गएर भन्न थाले, प्रिया, ए प्रिया, छिटो उठेर फ्रेस हौ है, चिया ठिक भइसक्यो, किन यति बेलासम्म सुतिरहेको? प्रकाश एकोहोरो बोलिरहे, तर अह, प्रिया एक शब्द बोलिनन्। प्रिया नबोलेपछि प्रकाशको मनमा थोरै डर उत्पन्न भयो कि प्रियालाई के भयो, किन बोल्दिनन्। उनी आत्तिए, झन् ठुलो स्वरमा आत्तिँदै कराउँदै प्रियालाई बोलाउन थाले, प्रिया, ए प्रिया, प्रिया उठ न, के भयो? यताउता प्रियालाई हल्लाउँदै उनी छटपटाउन थाले। विगतका भुलहरू सम्झिएर प्रकाश आफूले आफूलाई धिक्कार्न थाले। आफूलाई भन्दा आघात प्रेम प्रियालाई गर्न थाले। उनले प्रियाको यो हाल सहन सकेनन्। हतार हतार मोबाइल निकाल्दै एम्बुलेन्सलाई फोन गरे। एम्बुलेन्स आयो। प्रियालाई लिएर उनी अस्पताल पुगे। प्रियालाई इमर्जेन्सीमा भर्ना गराइयो। डाक्टरले भने, कुनै मानसिक तनावको कारण उहाँ बेहोस हुनुभएको हो, चिन्ता लिनु पर्दैन, सबै ठिक हुन्छ। यति भनेर डाक्टर आफ्नो ड्युटीतिर लागे। प्रियाको होस आएको थिएन। प्रकाश प्रियालाई एकोहोरो हेरेर उनकै छेउमा बसिरहे। केही क्षणपछि प्रिया हलचल गर्न थालिन्। भित्रभित्रै केही कुराहरू बरबराउन थालिन्। प्रकाशले आत्तिँदै डाक्टर डाक्टर भन्दै बोलाउन थाले। डाक्टर आएर औषधि खुवाउँदै, मानसिक चिन्ता लिएर यस्तो भएको हो, धेरै चिन्ता नलिनु, बिस्तारै ठिक हुन्छ, प्रियालाई भन्न थाले। यत्तिकैमा प्रकाश प्रियाको अँगालोमा गएर रुन थाले। प्रिया पनि प्रकाशको अँगालोमा रुन थालिन्। उनीहरूको आघात प्रेम र स्पर्श देखेर डाक्टरका पनि आँखा रसाए। वर्षौँ वर्ष घृणा र प्रतिशोधमा रहेको प्रकाशको मन आज प्रियाको त्याग, माया र स्पर्शले बदलिदियो। प्रकाशले आफूलाई सम्हाल्न सकेनन्। विगतका भुलहरू सम्झिएर पछुताउँदै उनले आफ्नो मन सम्हाल्न सकेनन्। आफ्नो रोगको बारे रुँदै कराउँदै प्रियालाई भन्न थाले, प्रिया, म पापी हुँ, म तिम्रो दोषी हुँ।
जसको फलमा आज भोग्दैछु। मैले तिम्रो माया र त्यागलाई चिन्न सकिनँ, जसको कारण आज भगवानले यो सजाय दियो। पहिले कहिले मैले तिमीलाई साथ र माया दिइनँ, आज चाहेर पनि म तिमीलाई साथ दिन सक्दिनँ। मलाई HIV positive छ। प्रकाश कन्ट्रोलविहीन भएर एकहोरो बोलिरहे। प्रकाशका ती भावुक शब्दहरूले प्रियाका आँसुका भेल रोकिएनन्। उनी केही बोल्न सकेनन्, बस प्रकाशलाई अँगाल्दै एकहोरो आँसु खसाउन थालिन्। यो देखेर डाक्टर पनि चकित भएर अचम्म मान्दै भने, को HIV सङ्क्रमित? तपाईँ कसरी? तपाईँलाई हेर्दा त तपाईँ HIV सङ्क्रमित व्यक्ति जस्तो देखिनुहुन्न। त्यसपछि भने, तपाईँको नाम के रे? ओहो प्रकाश। डाक्टर एकहोरो बोलिरहे, तपाईँ कति समयदेखि यो रोगको शिकार हुनुहुन्छ? एकछिन पर्खनुहोस् है। एक महिना अघि हाम्रो अस्पतालमा एकजना प्रकाश नामको HIV सङ्क्रमित व्यक्ति थियो, जसको अहिले मृत्यु भइसकेको छ। तपाईँले यही अस्पतालबाट HIV test गर्नुभएको थियो। प्रकाशले भने, हो, विगत एक महिना अघि नै टेस्ट गर्दा यो रिपोर्ट आएको थियो। डाक्टरले भने, ओ my God, कतै हाम्रो मिस्टेकको कारण त तपाईँ यो सबै भन्दै हुनुहुन्न? डाक्टरले हतार हतार प्रकाशलाई ल्याबमा लगेर HIV recheck गरे। केही समयपछि उनको ब्लड रिपोर्ट आयो। डाक्टरले लज्जित हुँदै भने, प्रकाश, तपाईँ HIV सङ्क्रमित हुनुहुन्न। कहिलेकाहीँ हाम्रो सानो मिस्टेकको कारण पनि गलत रिपोर्ट प्राप्त हुन सक्छ। एक महिना अघिको रिपोर्ट आउने मृत्यु हुने अर्कै प्रकाश थियो। I am sorry. यो कुरा सुनेर प्रिया एकछिन चनमन्न भइन्, प्रकाशतिर हेरिरहन्। प्रकाश पनि खुसीले गदगद भए। अब विगतलाई भुलेर आफ्नै जीवनसङ्गिनीसँग सारा जीवन बिताउने प्रण गरे। उनले त आशै मारिसकेका थिए कि अब फेरि मेरो यति सुन्दर घर हुन्छ भनेर। प्रियाले गरेको त्याग र तपस्यालाई आज भगवानले पुरा गरिदिएका छन्। अहिले उनीहरूको एउटा छुट्टै खुसीको संसार, दुईजना बीच अथाह प्रेम, माया, ममता र सद्भावको जग बसेको छ। प्रकाशको प्रियासँग मिलन र रेजिनासँग बिछोड भएको छ। प्रकाशले प्रेम गरेको मान्छे गुमाए पनि आफूलाई धेरै माया गर्ने श्रीमती पाएका छन्। त्यसैले अहिले उनीहरू धेरै खुसी र संसारकै सुन्दर जोडी बनेका छन्।